हेलो नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ इन्टिजर्स अथवा पूर्णाङ्कसँग सम्बन्धित 15वटा इम्पोर्टेन्ट मल्टिपल चोइस क्वेसन्सहरू। यो video specially upcoming new year 2082 मा हुन गइरहेको नेपाल राष्ट्र ब्याङ्क र कृषि विकास ब्याङ्क लिमिटेडको लेभल 4 को प्री टेस्ट एक्जामको लागि इम्पोर्टेन्ट रहेको छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without any further delay, let's get started. Okay, multiple choice क्वेसन्सहरू discuss गर्नुभन्दा पहिला इन्टिजरको केही सामान्य कन्सेप्ट हामी बुझिहालौँ कि इन्टिजर अथवा पूर्णाङ्क भन्नाले के बुझिन्छ। पूर्णाङ्क नामै हेर्नुहोस् त यसको, पूर्णाङ्क नेपालीमा चाहिँ हामी यसलाई पूर्णाङ्क भनेर भन्ने गर्छौँ। सो यसको मतलब हुन्छ पूर्ण सङ्ख्या, ठिक। सो इन्टिजर विशेष गरेर तपाईँको तीन किसिमको हुन्छ। एउटा हुन्छ पोजिटिभ इन्टिजर, एउटा हुन्छ हाम्रो नेगेटिभ इन्टिजर, ऋणात्मक पूर्ण सङ्ख्या नेगेटिभ इन्टिजर, र एउटा हुन्छ हाम्रो जिरो है। जिरोलाई हामी पोजिटिभ र नेगेटिभ दुइटै क्याटेगोरीमा राख्दैनौँ। अब पूर्ण सङ्ख्याको मतलब कस्तो हुन्छ, जो कि ए बाई बी को फर्ममा लेखिएको हुँदैन। जुन सङ्ख्यालाई हामी भिन्न अथवा फ्र्याक्सनको रूपमा लेख्दैनौँ त्यसलाई हामी पूर्ण सङ्ख्या भन्छौँ है त। सो जस्तै -5 भनेको के हो, एउटा इन्टिजर हो, तर कस्तो इन्टिजर हो यो, नेगेटिभ इन्टिजर हो। त्यसै गरेर 10 भनेको के हो, एउटा पोजिटिभ इन्टिजर हो, किनभने यो धनात्मक सङ्ख्या छ। अनि 0 भनेको त हाम्रो जिरो इन्टिजर भइ नै हाल्यो है। अब जस्तै मानौ कुनै एउटा भिन्न छ, 2/3 छ, यसलाई इन्टिजर भन्न मिल्दैन। त्यसै गरेर -1/2 छ, यसलाई पनि इन्टिजर भन्न मिल्दैन, किनभने यो सबै भिन्नको क्याटेगोरीमा आउँछ। स्क्वायर रुटवाला नम्बर छ, जस्तै √3 छ, यसलाई पनि इन्टिजर भन्न मिल्दैन। तर √9 भनेको फेरि इन्टिजर हुन्छ, किनभने √9लाई हामी 3 भनेर लेख्न सक्छौँ, त्यसैले यो इन्टिजरको फर्ममा जाने भयो है। सो अब तपाईँले इन्टिजरको मिनिङ बुझिसक्नु भएको छ। इन्टिजर भनेको पूर्ण सङ्ख्या जो कि भिन्नको रूपमा लेख्न सकिँदैन। र त्यसै गरेर इन्टिजर तीन प्रकारको हुन्छ। There are three types of integer: positive integer, धनात्मक पूर्णाङ्क, नेगेटिभ इन्टिजर, ऋणात्मक पूर्णाङ्क र जिरो इन्टिजर। जिरो चाहिँ अलग हो है। र अर्को कुरा यसमा बुझ्नुपर्ने एउटा शब्द कन्जिक्युटिभ। यो कन्जिक्युटिभको अर्थ के लाग्छ? कन्जिक्युटिभको अर्थ हुन्छ लगातार आउने। जस्तै कहिलेकाहीँ प्रश्नमा के भनिदिन्छ भन्दाखेरि कन्जिक्युटिभ 3 इन्टिजर्स भनेर भनिदिन्छ। सो कन्जिक्युटिभ 3 इन्टिजर्स भनेको छ भने तपाईँले के अज्युम गर्नु पर्यो, एउटा x हो भने अर्को हुन्छ x plus 1, अर्को हुन्छ x plus 2। यसरी लगातार आउने इन्टिजर्सहरूलाई हामी कन्जिक्युटिभ इन्टिजर्स भनेर भन्ने गर्छौँ। सो एउटालाई तपाईँले x मान्नुभयो भने अर्को योभन्दा एक बढी हुन्छ र अर्को योभन्दा एक बढी हुन्छ। उदाहरणको रूपमा 5, 6, 7 यो तीनवटालाई हामी तीनवटा कन्जिक्युटिभ इन्टिजर भन्छौँ। माइनसमा पनि हुन सक्छ, -3, -4, -5, यसलाई पनि हामी तीनवटा नेगेटिभ कन्जिक्युटिभ इन्टिजर्स भनेर भन्न सक्छौँ, ठिक। सो तपाईँले इन्टिजरको मिनिङ बुझिसक्नु भएको छ, त्यसै गरेर कन्जिक्युटिभको मिनिङ बुझिसक्नुभयो। अब एउटा अर्को इम्पोर्टेन्ट कुरा, यो माइनसवाला इन्टिजरमा अक्सर बढी कन्फ्युजन हुन्छ है। जस्तै मान्नुहोस् तपाईँको एउटा सङ्ख्या -10 छ, अर्को सङ्ख्या चाहिँ -20 छ। अब कसैले सोध्यो कि यो दुईटामा ठुलो कुन हुन्छ, धेरैजना -20 भनिदिन्छ। -20 हुँदैन, नेगेटिभमा जति सानो भयो त्यही नै ठुलो मानिन्छ। त्यसैले -10 भनेको चाहिँ -20 भन्दा ठुलो हुन्छ। यो ठुलो हो, यो लार्ज हो, यो चाहिँ स्मल हो। त्यसै गरेर मान्नुहोस् -1 छ र अर्को -1000 छ भने यो दुईटामा ठुलो कुन हुन्छ, -1 ठुलो हुन्छ है त। यो विचार गर्नु होला, जुन इन्टिजर जिरोको नजिकमा हुन्छ नि त्यो ठुलो हुन्छ कि। अब जिरोको नजिकमा कुन हुन्छ, जिरोको नजिकमा त -1 हुन्छ, -1000 त धेरै टाढा हो नि त। सो जिरोको नजिकमा पर्ने इन्टिजरलाई हामी ठुलो इन्टिजर भन्छौँ र जिरोभन्दा जति टाढा हुँदै गयो त्यसलाई चाहिँ सानो इन्टिजर भनेर भन्ने गरिन्छ, ठिक। ल, बेसिकली इन्टिजरको बारेमा कन्सेप्ट यति नै हो। अरू केही नयाँ चिज आयो भने म तपाईँलाई क्वेसनमै सम्झाइदिन्छु। सो अब चाहिँ हामी क्वेसन्सतिर लागौँ है त। ओके, क्वेसन नम्बर 1 चाहिँ सिम्प्लिफिकेसनसँग सम्बन्धित छ। -5 को होल क्युब प्लस 3 को स्क्वायरको मान कति हुन्छ? एकदम सजिलो छ। -5 को होल क्युब भनिरहेछ अनि यहाँनिर 3 को स्क्वायर भनिरहेछ। अब 3 को स्क्वायर त एकदम सजिलो हो, 9 हुन्छ। 3 को स्क्वायर भन्नाले 3 गुणा 3 हो, त्यसैले यो 9 भयो। तर -5 को क्युब लेख्दाखेरि विचार गर्नुहोला, कुनै पनि नेगेटिभ सङ्ख्याको पावर यदि यहाँनिर अड छ होइन, अड जस्तै 3 भनेको त बिजोड सङ्ख्या हो नि त। सो नेगेटिभ सङ्ख्याको अड पावर निकाल्दाखेरि उत्तर नेगेटिभ सङ्ख्या नै हुन्छ, त्यसैले आन्सर पनि माइनसमा हुन्छ। 5 को क्युब भनेको चाहिँ 125 हुन्छ।
5 को क्युब भन्नाले चाहिँ 5 इन्टु 5 इन्टु 5 हो, जसको भ्याल्यु 125 हुन्छ। तपाईँ यसलाई यसरी पनि बुझ्न सक्नुहुन्छ, नेगेटिभ 5 को क्युब भन्नाले नेगेटिभ 5 इन्टु फेरि नेगेटिभ 5 इन्टु फेरि नेगेटिभ 5 हो। अब माइनस माइनस प्लस हुन्छ, फेरि प्लस इन्टु माइनस माइनस नै हुन्छ, त्यसले अन्तिम चिन्ह चाहिँ माइनस हुने भयो अनि 5 को क्युब चाहिँ 125 हुन्छ। अब यसलाई हामीले जोड्नु छ। सो यहाँनिर ध्यान दिनुपर्ने कुरा, एउटा सङ्ख्या चाहिँ माइनसमा छ, अर्को सङ्ख्या प्लसमा छ भने हामीले घटाउनु पर्ने हुन्छ। सो 125बाट 9 घटाउने हो, 125बाट 9 घटाउँदाखेरि 116 हुन्छ। अब 125 को म्याग्निट्युड ठुलो भएको हुनाले चिन्ह पनि यसैको आउँछ, त्यसले माइनस 116 हाम्रो आन्सर हुन्छ है त। अप्सन बी यसको राइट एन्सर हो। Question number 2, if the sum of three consecutive, हेर्नुहोस् यहाँनिर आइहाल्यो, consecutive integers is 48, find the largest integer. यदि तीनवटा लगातार आउने पूर्णाङ्कहरूको योग 48 छ भने सबैभन्दा ठुलो पूर्णाङ्क पत्ता लगाउनुहोस्। अब कहिले पनि लगातार आउने पूर्णाङ्क भनिदिएको छ भने मैले सपोज गर्ने तरिका तपाईँलाई सुरुमै सम्झाएँ। यहाँनिर 3 भनेको छ, त्यसैले पहिलोलाई तपाईँ एक्स मान्नुहुन्छ, अर्कोवाला एक्स प्लस 1 हुन्छ, अर्कोवाला एक्स प्लस 2 हुन्छ। तपाईँ एक्सको सट्टामा ए पनि लेख्न सक्नुहुन्छ, a, a plus 1, a plus 2 suppose गरे पनि भयो। अब क्वेसनले के भन्छ भन्दाखेरि यो तिनटैको योग, मतलब तिनटैलाई जोड्नु पर्यो, तिनटैलाई जोडेर कति बन्छ हाम्रो 48 बन्छ। सो यहाँनिर कतिवटा एक्स भयो भन्दाखेरि तिनवटा एक्स भयो, 3x भयो। त्यसै गरेर यो 1 र 2लाई जोड्ने हो भने 3 बन्छ, अनि यतापट्टि 48 छ हामीसँग। अब यो 3लाई यता ल्याएर माइनस गर्ने हो हामीले। सो यो 3x बराबर 45 हुन्छ, 48बाट 3 घटाइदिनु होला अनि 3ले भाग गरिदिने हो भने 45 भाग 3 हुन्छ। यो 3 चाहिँ डिभाइडमा आउँछ यहाँनिर, 45लाई 3ले भाग गर्दा 15 भयो। सो यो 15 भनेको कसको मान हो, एक्सको मान हो। यसको मतलब जो पहिलो इन्टिजर छ एक्स, त्यो भनेको चाहिँ 15 हो। दोस्रो इन्टिजर एक्स प्लस 1 हो, 15 प्लस 1 16 हुन्छ यो वाला। त्यसै गरेर तेस्रो इन्टिजर एक्स प्लस 2 यो हुन्छ 15 प्लस 2 17, 15 16 17, यो तिनटालाई जोड्ने हो भने 48 बन्छ। तर क्वेसनले जान्न चाहेको सबसे ठुलो, यो तिनटामा सबसे ठुलो इन्टिजर चाहिँ को हो, 17 हुन्छ है त, 17 हुन्छ। So option A is the right answer. Question number 3, if x is an integer such that -3 less than x less than 4, how many integer values can x take? यदि -3 less than x less than 4 छ र x एउटा पूर्णाङ्क हो भने x को कतिवटा पूर्णाङ्क मान हुन सक्छन्? सो बेसिकली तपाईले यो बताउनु छ कि -3 र 4 को बीचमा पर्ने पूर्ण संख्याहरू के के हुन्छ, -3 र 4 को बीचमा पर्ने। सो म यहाँ लेखेर बताउँछु तपाईलाई, म -3बाटै लेख्न सुरु गर्छु, पछि -3 र 4लाई छोडेर हामीले बाँकी गर्ने हो है त। सो -3 त्यसपछि -2 हुन्छ है त, एक एक तपाईँ बढाउँदै जानुहोस्। -3मा 1 बढाइदिने हो भने -2 हुन्छ, -4 हुन्न है त। -3मा 1 बढाउँदा -2 हुन्छ, -2मा 1 थपिदिने हो भने -1 हुन्छ, -1मा 1 थपिदिने हो भने 0 हुन्छ, 0, 0मा 1 थप्ने हो भने 1 भयो, 1मा 1 थप्दा 2, त्यसपछि 3 अनि 4। तर यहाँनिर के छ, लेस देनको साइन छ। लेस देनको साइन भन्नाले बिट्विन हो, बिट्विन। सो हामीले बिचमा पर्ने -3 र 4लाई छोडेर तिनको बिचमा पर्ने सङ्ख्या मात्र हेर्ने हो। सो -3लाई छोडिदिनुहोस् र यो 4लाई पनि छोडिदिनुहोस्। अब गन्ने हो तपाईँले कतिवटा बाँकी रह्यो। सो 3 र 3 6वटा पूर्णाङ्क सङ्ख्या पर्ने रहेछ -3 र 4 को बिचमा। त्यसैले अप्सन बी यसको राइट एन्सर हुन्छ है त। कहिलेकाहीँ यहाँनिर यस्तो साइन पनि लगाइदिन्छ, लेस देन नलगाएर less or equal to, less or equal to. यदि यहाँनिर इक्वल टु साइन पनि लगाएको छ भने अब तपाईँले -3 र 4लाई पनि समावेश गर्नुपर्ने हुन्छ। यदि यस्तो दिदियो, एउटातिर लेस दिदियो र अर्कोतिर लेस और इक्वल टु दिदियो भने 4 समावेश हुन्छ, तर -3 चाहिँ समावेश हुँदैन। यसरी तपाईँले आइडिया लगाएर गर्नुपर्ने हुन्छ, ठिक। Question number 4, which of the following is the smallest integer? तलका मध्ये सबैभन्दा सानो पूर्णाङ्क कुन हो? एकदम सजिलो यो त। एउटा 0 दिएको छ, एउटा -1 दिएको छ, एउटा 1 दिएको छ, एउटा -100 दिएको छ। यदि तपाईँले लाइन बनाएर बुझ्नुभयो भने 0 भनेको यहाँनिर आइहाल्यो। त्यसै गरेर यता साइडमा चाहिँ पोजिटिभ सङ्ख्या हुन्छ, सो यहाँनिर +1 भयो, -1 यता साइडमा पर्छ र -100 भनेको त धेरै टाढा पर्छ, यतापट्टि पर्छ है -100। सो सबैभन्दा यो चारवटामा सबैभन्दा सानो कुन हो भनेर सोधेपछि -100, -100लाई हामी सबैभन्दा सानो पूर्णाङ्क भन्छौँ। त्यसैले अप्सन डी यसको राइट एन्सर हुन्छ है त। Question number 5, if a number is divisible by 3 and 4 both, then it must be divisible by। यदि कुनै सङ्ख्या 3 र 4 दुवैले विभाजित हुन्छ भने सो सङ्ख्या ड्यासले पनि विभाजित हुन्छ। सो एकदम सजिलो, एउटा नम्बर छ अरे, मान्नुहोस् त्यो नम्बर एक्स हो, एक्सलाई 3ले पनि भाग गइरहेछ र एक्सलाई 4ले पनि भाग गइरहेछ, 3 र 4 दुईटैले भाग गइरहेछ भने यो एक्स नामको सङ्ख्यालाई कुन अर्को सङ्ख्याले भाग जान्छ भनेर हामीले बताउनु छ। सो 3 गुणा 4 गरिदिनुहुन्छ। बेसिकली यो 3 र 4 जो दिएको छ यहाँनिर यो दुईटालाई गुणा गरिदिनुहुन्छ, 3 गुणा 4 गरिदिने हो भने यसको उत्तर आइहाल्छ हाम्रो 12। सो यसको मतलब कुनै सङ्ख्यालाई 3 र 4 दुईटैले भाग गइरहेछ भने त्यसलाई कम्पलसरी 12ले पनि भाग जान्छ। त्यसैले अप्सन सी यसको राइट एन्सर हो। ठिक, एउटा उदाहरण लिएर तपाईँ चेक गर्न सक्नुहुन्छ। जस्तै मान्नुहोस् तपाईँको 24, यो 24लाई 3ले भाग जान्छ कि जाँदैन? जान्छ होइन। 24लाई 3ले भाग गर्न सकिन्छ, 8 एन्सर आइहाल्छ। त्यसै गरेर 24लाई 4ले पनि भाग जान्छ, 6 एन्सर आइहाल्छ। सो यदि 24लाई 3 र 4 दुईटैले भाग गइरहेछ भने डेफिनेटली यो 24लाई 12ले पनि भाग गर्न सकिन्छ, स्योर गर्न सकिन्छ, आन्सर 2 आउँछ। ठिक, सो हामीले यहाँनिर बेसिकली के गरेको भन्दाखेरि 3 र 4 को एलसिएम लिए जस्तै हो है। तपाईँ एलसिएम पनि बुझ्न सक्नुहुन्छ, 3 र 4 को एलसिएम लिने हो भने 12 नै आउँछ। उस्तै पनि 3 र 4 मा केही कुरा साझा छैन, त्यसैले हामीले डाइरेक्टली 3 इन्टु 4 गरेर पनि आन्सर लेख्न मिल्छ है त, एउटै कुरा हो। Question number 6, which integer has no reciprocal? रेसिप्रोकलको सट्टामा इन्भर्स भन्ने शब्द पनि प्रयोग गर्न सकिन्छ। कुन पूर्णाङ्कको प्रतिलोम हुँदैन? सो यसको आन्सर हुन्छ 0। 0 को चाहिँ हामी रेसिप्रोकल निकाल्न सक्दैनौँ, बाँकी सबै इन्टिजरको रेसिप्रोकल गर्न सकिन्छ। जस्तै 2 को रेसिप्रोकल गर्न मिल्छ, 2 को उल्टा हुन्छ 1/2, यो गर्न मिल्यो। त्यसै गरेर 5 को रेसिप्रोकल गर्न मिल्छ 1/5, -3 को पनि गर्न मिल्छ -1/3, तर 0 को गर्न मिल्दैन किनभने शून्यको रेसिप्रोकल गर्दा 1/0 हुन्छ। 1/0 भनेको अनडिफाइन्ड हो, यसको कुनै मान हुँदैन। यसलाई हामी सिम्बोलिक फर्ममा चाहिँ इन्फिनिटी भनेर लेख्छौँ। यो अपरिभाषित हुन्छ, कुनै पनि सङ्ख्यालाई शून्यले भाग गर्न मिल्दैन, त्यसले 0 को रेसिप्रोकल चाहिँ हुँदैन है। सो 0 यसको सही एन्सर हो, option C. Question number 7, what is the remainder when -17 is divided by 5? यो चाहिँ एउटा इन्ट्रेस्टिङ क्वेसन रहेको छ र धेरैजनाले यसको उत्तर गलत नै टिक लगाउँछन् है त। -17लाई 5ले भाग गर्दाखेरि कति शेषफल हुन्छ, यो हामीले बताउने हो है त, ध्यान दिएर सुन्नु होला। 17लाई 5ले भाग गरेर कति हुन्छ भनेर सोधेको होइन, -17लाई 5ले डिभाइड गर्दा। र तपाईँले एउटा चिज चाहिँ हमेसा के ख्याल गर्नुपर्छ भन्दाखेरि जो यो शेषफल हुन्छ, जसलाई इङ्ग्लिसमा हामी रिमाइन्डर भन्छौँ, यो हमेसा पोजिटिभ सङ्ख्या हुनुपर्छ। रिमाइन्डर कहिले पनि नेगेटिभ हुँदैन, रिमाइन्डर हमेसा पोजिटिभ हुन्छ, हमेसा बुझ्नु होला। त्यसैले तपाईँ रिमाइन्डर -2 भन्ने गल्ती चाहिँ नगर्नु होला है त। रिमाइन्डर हमेसा पोजिटिभ सङ्ख्या हुन्छ, यो विचार गर्नुहोस्। सबसे पहिला हामी एउटा पोजिटिभ नम्बर लिएर चर्चा गरौँ। जस्तै मान्नुहोस् यहाँनिर 17 छ र 17लाई तपाईँ 5ले भाग गर्दै हुनुहुन्छ भने कसरी गर्नुहुन्छ? यहाँ 17 लेख्छौँ हामी, 5 तिया 15 लेख्छौँ हामी, अनि यहाँबाट हामी घटाउँछौँ, 17बाट 15 घट्छ, 2 हाम्रो शेष बच्छ, 2 भनेको रिमाइन्डर हो, एकदम सजिलो। तर यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा तपाईँले ध्यान दिनुपर्ने, तपाईँले 5 गुणा 3 नै किन लेख्नुभयो, 5 गुणा 4 चाहिँ किन लेख्नु भएन? किनभने यदि हामीले 5 गुणा 4 लेखिदिएको भए के हुन्थ्यो त, 17/5, अनि यहाँनिर मान्नु 17 छ, तपाईँले 5 गुणा 4 यता लेखिदिनु भयो, 5 4 लेख्नुभयो भने 5 4 जा त 20 हुन्छ, अनि यसको एन्सर हाम्रो नेगेटिभ आइहाल्छ, नेगेटिभ त रिमाइन्डर कहिले पनि हुँदैन। त्यसैले हामीले यहाँनिर ध्यान दिनुपर्ने जो यो कोसेन्ट हुन्छ, यसलाई हामी कोसेन्ट भन्छौँ है त, QUOTIENT quotient भन्छ। जो यो कोसेन्ट हुन्छ यो प्रकारले लेख्नु पर्यो कि यो दुईटालाई गुणा गर्दाखेरि एउटा सानो सङ्ख्या आओस्, यसलाई चाहिँ डिभिडेन्ड भनेर भन्छ, डिभिडेन्ड। सो डिभिडेन्ड भन्दा सानो सङ्ख्या आउनु पर्यो। जस्तै माथि 17 छ भने 17 भन्दा सानो सङ्ख्या आउनु पर्यो, त्यो हिसाबले हामीले कोसेन्ट लेख्नुपर्ने हुन्छ। एउटा अर्को उदाहरण दिन्छु म। जस्तै मान्नुहोस् 21 छ, 21लाई 4ले भाग गर्नु पर्यो भने हामी के गर्छौँ त 4 अनि यहाँनिर 5 लेख्छौँ, ताकि 5 गुणा 4 20 रहोस्। 21 भन्दा सानो सङ्ख्या आएपछि मात्र रिमाइन्डर पोजिटिभ हुन्छ भन्ने चिज बुझ्नुहोस्। तपाईँ यहाँनिर 6 लेख्न पाउनुहुन्न क्या, 6 लेख्ने बित्तिकै त 24 भइहाल्छ अनि रिमाइन्डर नेगेटिभ आउँछ। त्यसैले यो चिजलाई ध्यानमा राखेर हामीले अब भाग गर्ने हो यसलाई। हेर्नुहोस् -17 दिएको छ, -17लाई 5ले भाग गर्दाखेरि तपाईँ यसरी लेख्नुहुन्छ, यहाँनिर -17 लेख्यौँ हामीले। अब तपाईँले मान्नुहोस् यहाँनिर -3 लेखिदिनु भयो अरे, 5 गुणा -3 लेखेर तपाईँले यहाँनिर यदि -15 लेखिदिनु भयो भने तपाईँ विचार गर्नुहोस् -17 भन्दा -15 सानो हो कि ठुलो हो? यो त ठुलो हो त, -15 भनेको त -17 भन्दा ठुलो हुन्छ। अघि मैले के भने कि यो डिभिडेन्ड भन्दा तपाईँको यो जो अर्को सङ्ख्या हुन्छ होइन, यो सङ्ख्या सानो हुनुपर्छ, तर -15 त ठुलो हो -17 भन्दा। त्यसैले तपाईँले यहाँनिर कोसेन्टमा -3 नलेखेर त्योभन्दा एक ठुलो लेख्नुपर्छ, 4 लेख्नुपर्ने हुन्छ। नेगेटिभ नम्बरमा डिभाइड गर्दा एकदम ध्यान दिनु होला है त, यो एकदम नयाँ कन्सेप्ट हो, म तपाईँलाई सम्झाइरहेको छु, ध्यान दिएर सुन्नुहोस्। फेरि यहाँ 3 लेखिदिनु होला तपाईँ, एक बढी सोच्नु क्या, नेगेटिभ नम्बरमा हमेसा एक एक्स्ट्रा सोच्नु। 5 into -3 -15 लेखिदिने हो भने -17 भन्दा -15 ठुलो हुन्छ। यो हामीले यहाँनिर सानो सङ्ख्या लेख्नुपर्छ, त्यसैले तपाईँ 5 इन्टु -4 गर्नुहुन्छ। 5 इन्टु -4 गर्दाखेरि यहाँनिर -20 आउँछ। -20 भनेको -17 भन्दा सानो सङ्ख्या हो, त्यसैले एक एक्स्ट्रा यहाँनिर थपेर हामीले लेख्नुपर्ने हुन्छ, ठिक छ। अब तपाईँ -17बाट -20 घटाउनुहोस्। सो यहाँनिर चिन्ह परिवर्तन हुन्छ, यो प्लस भइहाल्छ। -17बाट हामी के गर्दैछौँ, -20लाई घटाइरहेछौँ, त्यसैले यो माइनस माइनस प्लस हुन्छ, -17 प्लस 20 हुन्छ। सो 20बाट 17 यदि घट्यो भनेपछि तपाईँको 3 एन्सर आउँछ। हेर्नुहोस्, यो 3 भनेको पोजिटिभ रिमाइन्डर हो, त्यसैले -17लाई 5ले भाग गर्दाखेरि रिमाइन्डर कति आउँछ भनेर -2 भन्ने होइन, 2 पनि भन्ने होइन, तपाईँको आन्सर हुन्छ पोजिटिभ 3। सो अप्सन सी यसको राइट एन्सर हुन्छ, ठिक। अब यसलाई तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ, एउटा अर्को मेथड भनिदिन्छु। -17 बाई 5 लेख्ने, त्यसपछि यहाँनिर -17 लेख्ने। अब 5 3 जा तपाईँ सुरुमा 15 लेख्नुहोस्, यहाँनिर -3 नलेख्नु होला, 5 3 जा 15 लेख्ने, -17 र 15लाई जोड दिने हो भने -2 आइहाल्यो, तर यो रिमाइन्डर नेगेटिभ हुँदैन, अप्सन एमा टिक नलगाइदिनु होला, रिमाइन्डर नेगेटिभ हुँदैन। सो अब हामीले के गर्ने भन्दाखेरि जुन सङ्ख्याले तपाईँले भाग गर्नुभयो यो 5 र यो नेगेटिभ रिमाइन्डरलाई जोड दिने, 5 र -2लाई जोड दिनुहुन्छ भने तपाईँको असली रिमाइन्डर आउँछ, पोजिटिभ रिमाइन्डर, त्यो हुन्छ 3। ठ्याक्क एन्सर निकाल्न सकिन्छ। सो अप्सन सी यसको राइट एन्सर हुन्छ। रिमाइन्डर हमेसा पोजिटिभ हुन्छ भन्ने चिज दिमागमा हाल्नुहोस् है, यसरी हामीले गर्नुपर्ने हुन्छ। एउटा अर्को इक्जाम्पल तपाईँ ट्राई गर्न सक्नुहुन्छ, जस्तै मैले यहाँनिर तपाईँलाई माइनस लेसे 25 दिएँ, -25लाई यदि 4ले भाग गर्ने भने कति एन्सर हुन्छ? दुइटै तरिकाबाट बुझ्नुहोस् है त। सो पहिला त सर्टकट लगाउँ हामी, -25 यहाँ लेख्ने, 4 गुणा 6 24 हुन्छ। अब यो दुइटालाई जोड दिनुहुन्छ, -25 र 24 भनेको -1 भयो, तर रिमाइन्डर नेगेटिभ हुँदैन। सो हामीले यो 4 र -1लाई सम गर्ने होइन, एड गर्ने, 4 र -1लाई जोड दिने हो भने यसको उत्तर 3 नै आइरहेछ अहिलेको लागि। सो 3 भनेको रिमाइन्डर हो। अब लङ मेथडबाट अघि जो मैले तपाईँलाई डिभाइड गर्ने तरिका सम्झाएँ त्यसबाट गर्दाखेरि कसरी हुन्छ यो, -25लाई 4ले भाग गर्ने हो भने यहाँ -25। अब यहाँनिर हामीले नेगेटिभ राख्ने कोसिस गऱ्यौँ भने -6 नलेख्नु होला, -6 लेख्ने बित्तिकै यहाँ -24 हुन्छ, -24 भनेको -25 भन्दा ठुलो हो। हामीले यो सङ्ख्यालाई सानो बनाउने हो, त्यसैले एक एक्स्ट्रा लेख्नुहुन्छ यहाँनिर। सो हामीले 7 लेख्ने हो, 7। त -7 गुणा 4 गर्ने हो भने -28 भयो। अब -25बाट -28 हामीले घटाउने हो। सो यहाँनिर चिन्ह परिवर्तन हुन्छ, आन्सर तपाईँको 3 आइहाल्छ। -25बाट -28 घटाउने तरिका यो हो, आन्सर यसको 3 आउँछ, यही पोजिटिभ रिमाइन्डर हुन्छ। सो दुईटै तरिकाबाट रिमाइन्डर निकाल्न मिल्यो, यसरी हामीले गर्ने है त। अनि एउटा कुरा विचार गर्नु होला, यो कोसेन्ट चाहिँ दुईटै मेथडबाट फरक फरक हुन्छ, तर रिमाइन्डर चाहिँ एउटै हुन्छ है त। त्यसैले एक्जाममा यदि कोसेन्ट सोधिदियो भनेपछि चाहिँ सही तरिका यसको यही हो, सर्टकट त्यसमा नलगाउनु होला, यही तरिका गर्नुपर्छ हामीले। कोसेन्ट यदि सोध्यो भने यो तरिका गर्ने, नेगेटिभ हुन्छ है त कोसेन्ट चाहिँ। Okay, question number 8, what is the sum of first 5 negative integers? सुरुको 5वटा ऋणात्मक पूर्णाङ्कहरूको योग कति हुन्छ? सुरुको 5वटा भनिरहेछ। सो सुरुको 5वटा नेगेटिभ इन्टिजर के के हुन्छ? एउटा -1 हुन्छ, अर्को -2 हुन्छ, अर्को -3 हुन्छ, अर्को -4 हुन्छ, अर्को -5 हुन्छ। यो सबैलाई जोड्ने क्या, यो सबैलाई जोडेपछि कति एन्सर हुन्छ भनेर सोधिरहेछ। सो उत्तर पनि नेगेटिभ नै आउँछ। सो 5 4 9, 9 3 12, 12 2 14, 1 15, -15 तपाईँको आन्सर हुन्छ। Option A is the right answer है त। Question number 9, what is the sum of all integers between -10 and 10 inclusive? -10 र 10 दुवै समावेशका बीचका सबै पूर्णाङ्कहरूको योग कति हुन्छ? सो एन्सर 0 हुन्छ। यो त एकदम सजिलो भइहाल्यो। -10 देखि 10 सम्म तपाईँ नापिराख्नु भएको छ भने आधा नेगेटिभ भइहाल्ने हुन्, आधा पोजिटिभ भइहाल्ने हुन् र बिचमा 0 छँदैछ। यदि सबैलाई जोड दिने हो भने नेगेटिभ र पोजिटिभ काटिहाल्छ र उत्तर तपाईँको 0 आइहाल्ने हो। सो अप्सन बी यसको राइट एन्सर हो। यदि तपाईँ लेखेरै गर्न चाहनुहुन्छ भने यसरी लेख्नु होला, -10 देखि 10 सम्म यिनीहरूलाई पनि समावेश गर्ने हो हामीले। सो -10, त्यसपछि अर्को आइहाल्छ -9, अर्को आइहाल्छ -8, अनि -7, -6, -5, -4, -3, -2, -1, त्यसपछि 0 सुरु भयो, 0, अनि पोजिटिभतिर 1, 2, 3, 4 देखि लिएर हामीले 10 सम्म लेख्ने। अब यो +10 र -10 क्यान्सल हुन्छ, त्यसै गरेर -9 र +9 पनि क्यान्सल होला। सो यतापट्टिका र यतापट्टिका सबै काटे। सो काटेको हुनाले बस्यो कति त तपाईँको 0 नै बस्ने भयो, ठिक। सो अप्सन बी यसको राइट एन्सर हुन्छ है। Question number 10, which of the following integers leaves a remainder 1 when divided by every even number less than 10? निम्नमध्ये कुन पूर्णाङ्कलाई 10 भन्दा साना सबै सम्पूर्ण सङ्ख्याबाट भाग गर्दा शेषफल 1 आउँछ? अब 10 भन्दा सानो इभन नम्बर लेख्न सिक्नुहोस् पहिला त। 10 भन्दा सानो इभन नम्बर के के हुन्छ? 2 हुन्छ, 4 हुन्छ, 6 हुन्छ, 8 हुन्छ, 10 हुँदैन है त। 10 भन्दा सानो इभन नम्बर भनेको 2, 4, 6, 8 हो। अब आन्सर अप्सन हेर्नुहोस्, यसमध्ये कुन चाहिँ सङ्ख्यालाई यो चारैबाट भाग गर्दाखेरि 1 शेषफल बच्छ त्यो हामीले हेर्ने हो है। सो जस्तै 9लाई 2 ले डिभाइड गर्ने हो, 9लाई 2 ले डिभाइड गर्दाखेरि त 2 4 जा 8 हुन्छ, रिमाइन्डर 1 नै बच्छ, ठिक छ। अब 9लाई 4 ले भाग गर्दाखेरि 4 2 जा 8, फेरि रिमाइन्डर 1 बच्यो, यहाँसम्म त ठिकै चलिरहेछ। तर 9लाई 6 ले भाग गर्ने हो भने 6 1 जा 6 हुन्छ, त्यसो भए 3 शेषफल बच्छ। शेषफल 1 बस्नु पर्यो हैन, सबै केसमा 1 बस्नु पर्यो, त्यसैले 9 तपाईँको आन्सर हुन सक्दैन। अब म खालि टाइम वेस्ट नगरौँ, 25 यसको राइट एन्सर हुन्छ अप्सन डी, किनभने 25 मात्र यस्तो सङ्ख्या छ यो चारवटा अप्सनमा जसलाई 2 4 6 8 ले भाग गर्दा शेषफल 1 आउँछ। चेक गर्नुहोस्, 25लाई 2 ले भाग गर्ने हो भने 12 दुनी 24 भइहाल्छ, बच्छ 1। 25लाई 4 ले भाग गर्ने हो भने 4 गुणा 6 24 भइहाल्छ, बच्छ 1। 25लाई 6 ले भाग गर्ने हो भने 6 इन्टु 4 24 हुन्छ, बच्छ 1। र 25लाई 8 ले भाग गर्दा 8 यहाँ 24 हुन्छ, बच्छ 1। सो हरेक केसमा 1 रिमाइन्डर आइरहेछ, त्यसैले अप्सन डी यसको राइट एन्सर हुन्छ है त। Question number 11, how many types of integers are there? यो त भिडियोको सुरुवातमा मैले तपाईँलाई बताएँ कति किसिमको इन्टिजर्स हुन्छ, तिनवटा, पोजिटिभ, नेगेटिभ, 0। त्यसैले अप्सन बी यसको राइट एन्सर हुन्छ है त। Question number 12, which of the following number is greater than -1? So एकदमै सजिलो, यहाँ तीनवटा नेगेटिभ नम्बर दिएको छ हामीलाई, एउटा चाहिँ 0 दिएको छ। -1 भन्दा ठुलो सङ्ख्या चाहिँ 0 हुन्छ है त। यो नेगेटिभ 2 भनेको सानो हो, -1 भन्दा सानो -2 छ, -1 भन्दा सानो फेरि -10 पनि हो, -1 भन्दा सानो -3 पनि हुन्छ, तर -1 भन्दा ठुलो सङ्ख्या चाहिँ 0 हुन्छ है त फेरि। सो अप्सन सी यसको राइट एन्सर हो। कन्फ्युज नहुनु होला, लाइन बनाएर बुझ्ने कोसिस गर्नुहोस्। यहाँ शून्य पर्छ, यतापट्टि नेगेटिभ 1 हुन्छ, अर्को हामीलाई -2 दिएको छ, फेरि एउटा फेरि -3 दिएको छ अप्सनमा हेर्दा, अनि एउटा चाहिँ -10 दिएको छ। माइनसहरूको राजा भनेको चाहिँ -1 हो। -1 भनेको सबसे ठुलो नेगेटिभ इन्टिजर हुन्छ, फेरि -1 is the largest negative integer. -1 भन्दा ठुलो फेरि 0 हुन्छ है त। यतापट्टिका सबै सङ्ख्याहरू यो -1 भन्दा ठुलो मानिन्छन्। सो 0 देखि लिएर इन्फाइनाइटसम्मका सबै सङ्ख्या -1 भन्दा ठुलो हुन्छ है त। अहिलेको लागि 0 राइट एन्सर भयो। Question number 13, which of the following set of numbers is in descending order? निम्नलिखित मध्ये कुन सङ्ख्याको समूह अवरोही क्रम अथवा डिसेन्डिङ अर्डरमा छ? डिसेन्डिङ अर्डरको मतलब ठुलोदेखि सानोको क्रममा कुन चाहिँ सङ्ख्याहरूको समूह रहेको छ। सो पहिलो ग्रुपमा हामीसँग छ 2, त्यसपछि -2 छ, अनि 1 छ, फेरि -1 छ। यो त भएन त, 2 ठुलो हो ठिक छ, अनि योभन्दा सानो -2 हो, यहाँसम्म ठिक छ, तर -2 पछि फेरि ठुलो आइहाल्यो। यो लार्ज भयो, यो स्मल भयो, यो फेरि लार्ज भयो, यो स्मल भयो, यसरी यो त माथि तल माथि तल गइरहेछ, यो यस्तो भएन, एउटै क्रम हुनु पर्यो हैन, माथिदेखि तल आउनु पर्यो, यसलाई भन्छ डिसेन्डिङ अर्डर। यसरी तपाईँको माथि तल गइरहेछ भने भएन, जिगज्याग भयो, अप्सन ए राइट एन्सर होइन। 0 1 2 3 यसलाई त एसेन्डिङ अर्डर भन्छ, यो त यसरी उकालो लागेको बढेको, यो पनि भएन। अब यो हेरौँ, अप्सन सी हेरौँ, यो थोडा इन्ट्रेस्टिङ छ। यसमा 1 दिएको छ, त्यस पछाडि 0 दिएको छ, अनि -1 दिएको छ, अनि -2 दिएको छ। सबसे ठुलो यो चारवटामा सबसे ठुलो भनेको 1 हो, 1 पछिको ठुलो 0 हो, 0 पछिको ठुलो -1 हो, -1 पछिको ठुलो -2 हो। सो यही डिसेन्डिङ अर्डरमा रहेको छ। यो चाहिँ सही एन्सर अप्सन हो, अप्सन सी। यो लास्टवाला हुन सक्दैन, यो फेरि एसेन्डिङ अर्डर हुन्छ। -3, -2, -1, 0। यो बढिरहेको, घटिरहेको होइन, यो बढिरहेको, बढिरहेकोलाई एसेन्डिङ अर्डर भन्छ। यो घटिरहेको 1बाट सुरु भयो, घटाइदिनुहोस् 0, फेरि घटाइदिनुहोस् -1, फेरि घटाइदिनुहोस् -2, यसलाई भन्छ डिसेन्डिङ अर्डर। ठिक, त्यसैले अप्सन सी यसको राइट एन्सर हो। Question number 14, the product of two integers is 0. If one of the integers is -5, what is the other integer? एकदम सजिलो, दुईवटा इन्टिजरहरूको गुणन शून्य रहेको छ। सो मान्नुहोस् एउटा इन्टिजर x हो र अर्को इन्टिजर y हो। x र y लाई गुणन गर्दाखेरि शून्य आइरहेछ। अब यो x र y मध्ये एउटा इन्टिजर चाहिँ -5 हो। सो सपोज मान्नुहोस् x भनेको चाहिँ -5 हो। सो -5 गुणा y गर्दाखेरि शून्य आइरहेछ भने अब यो y को भ्याल्यु कति हुन्छ भनेर सोधिरहेछ। त जाहेर कुरा हो y को भ्याल्यु शून्य नै हुनु पर्ला, किनभने -5लाई 0सँग गुणा गरेपछि मात्र 0 आउन सक्छ। -5लाई कुनै पनि अर्को सङ्ख्यासँग गुणा गरेपछि 0 निकाल्न सकिन्न। यसलाई हामी म्याथमेटिकली यसरी पनि निकाल्न सक्छौँ। Y is equal to 0 upon -5, यो -5लाई भागमा झारिदिनुहोस् अनि 0लाई -5ले डिभाइड गर्दा आन्सर यसको 0 नै आउँछ है त। So option D is the right answer. ल यो भिडियोको last question, question number 15, by how much does -3 exceed -5? -3 -5 भन्दा कति बढी छ भनेर सोधिरहेछ। सो यसको लागि हामीले म्याथमेटिकली कसरी सोच्ने कि -5 भनेको एउटा सङ्ख्या हो, -5मा कति जोड दिने हो भने -3 बन्छ भनेर सोधिरहेको खासमा। सो बेसिकली हामीले यहाँनिर x को भ्याल्यु निकाल्ने हो। सो x को भ्याल्यु निकाल्दाखेरि यो -5लाई यता लग्नुपर्छ। सो यो हुन्छ -3 प्लस 5 हुन्छ। अब -3 प्लस 5लाई -8 नलेख्नु होला, एउटा नेगेटिभ र एउटा पोजिटिभ सङ्ख्या छ भने घटाउने हो। सो 5बाट 3 घटाउनुहुन्छ 2 आउँछ र 5 को म्याग्निट्युड ठुलो भएको हुनाले चिन्ह पनि प्लस नै हुन्छ, त्यसले 2 हाम्रो आन्सर हुन्छ अप्सन बी। त्यसैले -3 -5 भन्दा कति बढी छ? 2ले बढी छ है त। यसलाई एक्जाममा यस्तो लेख्ने गल्ती नगर्नु होला, -3 plus x is equal to -5 लेखेर निकाल्ने होइन नि त। फेरि यसरी निकाल्नु भयो भने त एक्सको भ्याल्यु फेरि -2 आइहाल्छ, यो भएन, यो गल्ती भयो। लाइन बनाएर बरु बुझ्न सक्नुहुन्छ, यहाँनिर 0 हुन्छ भनेर बुझ्नुहोस्, यतापट्टि -3 होला कहीँनिर र यहाँनिर -5 होला होइन। मैले -1 -2 लेखेको छैन, जे दुईवटा सङ्ख्या दिएको छ त्यो लेखेँ मैले। अब यहाँनिर एउटा चिज चाहिँ म बिचमा थपिदिन्छु -4 भनेर। सो तपाईँ -5बाट यता मुभ गर्नुहोस् होइन, -5मा 1 जोड दिने हो भने -4 बन्छ, -4मा 1 जोड दिने हो भने -3 बन्छ। यसको मतलब +2, यो -3 भनेको -5 भन्दा 2ले बढी छ भनेर हामीले बुझ्ने हो, +2ले बढी छ है, त्यसैले 2 यसको एन्सर हुन्छ। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै क्वेसन्स तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम एन्ड अगेन आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you soon in the next video.